नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो खेमकुमारी युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईलाई पट्यौलाको तरकारी र रोटीको खाजा बनाएर देखाउँदैछु। तपाईलाई भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यो बर्खाको सिजन भएको हुनाले पट्यौला च्याउ जंगलमा प्रशस्तै मात्रामा पाइने गर्दछ। यो पट्यौला मलाई मेरो मम्मीले जंगलबाट टिपेर ल्याइदिनु भएको थियो। म त्यसलाई नै पकाएर तपाईहरुलाई देखाउँदैछु।
सबैभन्दा पहिला पट्यौलालाई राम्रोसँग केलाएर पखालेर दुईवटा बनाएर काट्नुपर्छ।
त्यसपछि यसको लागि चाहिने हरियो खुर्सानी, प्याज र मसला रेडी पार्नुपर्छ। मसला रेडी पार्दा चाहिँ लसुन र टिमुर अलि बढी राख्नुपर्छ। त्यसपछि कराईमा तेल तताएर मेथी र जिरा पड्काउनुपर्छ।
अब यसमा प्याज राख्ने, त्यसपछि थोरै बेसार राख्ने। बेसार राखिसकेपछि यसलाई एकछिन चलाएर अघि काटेर राखेको हरियो खुर्सानीलाई पनि राख्नुपर्छ।
यसमा प्याज र खुर्सानी राखिसकेपछि यसलाई राम्ररी चलाउनुपर्छ। यो हल्का रातो रातो भएर पाकिसकेपछि यसमा अघि काटेर राखेको पट्यौला राख्नुपर्छ र त्यसलाई फेरि राम्ररी चलाउनुपर्छ। यसलाई राम्ररी चलाइसकेपछि यसलाई चाहिँ ढाकेर राख्नुपर्छ, जसले गर्दा यो छिटो पाक्छ। यो एकछिन पाकिसकेपछि यसमा अघि पिसेर राखेको मसला राखेर राम्ररी चलाउनुपर्छ। यसलाई राम्ररी चलाइसकेपछि फेरि एकछिन पाक्न दिनुपर्छ र यो पाकिसकेपछि यसमा अब नुन राख्नुपर्छ। नुन आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। नुन राखेर राम्ररी चलाउनुपर्छ र चलाएर फेरि यसलाई एकछिन पाक्नलाई छोडिदिनुपर्छ। यो छिटो पाकोस् भन्नको लागि पटक पटक मैले ढाकेर पकाइराखेको छु। तपाईँ पनि ढाकेर पकाउन सक्नुहुन्छ। एकछिन ढाकिसकेपछि अब खोलेर हेर्दा यो राम्रोसँग पाकिसकेको छ। हाम्रो यो पट्यौलाको तरकारी तयार भइसकेको छ। तपाईहरू पनि यसरी बनाउन सक्नुहुन्छ। यो सुक्खा बनाएको छु मैले।
अब म यो पट्यौलाको तरकारीसँग खानको लागि रोटी बनाउँदैछु। यो म चामलको पिठो चालेर लिएँ अनि यसमा थोरै घिउ राखेर म यो पिठो चाहिँ मिच्दैछु। मैले चाहिँ मारा रोटी बनाउन खोजिरहेको छु, त्यसैले मैले यसलाई पानी राखेर गिलो हुने गरी यसलाई मिच्छु अथवा र्याल्छु। अब यो रोटी बनाउनको लागि लगभग रेडी भइसकेको छ। यतिको भएपछि अब यो रेडी भयो।
अब यो पिठोलाई तावामा राखेर रोटी बनाएँ मैले। यो पाकिसकेपछि यसलाई फर्काउने अनि यो फर्काइसकेपछि एकछिनमा यो रोटी पाकेर तयार हुन्छ। यसरी आजको खाजा मैले तयार गरिसकेको छु। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद।